नमस्कार, मूलपत्र एमसोमा स्वागत छ। नेपाल सबैभन्दा बढी आप्रवासनमा कामदार पठाउने देशभित्र पर्छ। नेपाल त अहिले प्राय रेमिटेन्सले नै चलेको छ भन्दा पनि फरक नपर्ला। तर नेपालभित्र आन्तरिक रोजगारी र वैदेशिक रोजगारी क्षेत्र अस्तव्यस्त छ। 2047 सालदेखि यता वैदेशिक रोजगारी क्षेत्र व्यवस्थापन गर्ने भनेर सरकारले हरेक मन्त्रालयसँग श्रम रोजगार मन्त्रालय टाँस्दै टाँस्दै लिएर आयो। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पुगेका मन्त्रीहरूले त्यो मन्त्रालयको गतिविधि र त्यो मन्त्रालयमा बिचौलियासँग सहकार्य गरेर काम गर्दा अस्तव्यस्त छ। भदौ 23 र 24 मा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पछाडि लामो समयसम्म श्रम मन्त्रालयमा कसैलाई पनि नेतृत्व ल्याइएन। त्यो बीचमा तत्कालीन श्रम सचिव कृष्णहरि पुष्करले श्रम मन्त्रालयको नेतृत्व सम्हाले। उनले त्यस बीचमा जुन जेनजी सरकार बनिएपछि कृष्णहरि पुष्करले बिचौलियालाई सबैभन्दा ठुलो श्रम मन्त्रालयमा स्पेस दिए। त्यो स्पेसको पहिलो खण्ड पाए कैलाश खड्काले। कैलाश खड्का श्रम मन्त्रालयको विज्ञ समितिमा बसेर झन्डै 2 दशक काम गरे। उनले त्यहाँ बसेर के काम गरे, कस्तो काम गरे, कुन कुन काम गरे भन्ने प्रश्न छैन। तर उनले श्रम मन्त्रालयभित्र अड्डा जमाए, कर्मचारीहरूलाई आफ्नो पासमा राख्न सिकाए। उनी एक किसिमको सिन्डिकेटधारी अथवा बिचौलिया भनेर वैदेशिक रोजगारीको स्वास्थ्य क्षेत्रमा चिनिन्छ। यिनै खड्कालाई तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले 2075 सालमा उनका 29वटा मेडिकलमाथि प्रहरी लाएर छापा हानाए। उनी राजनीतिक शक्तिमा अथवा तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आडमा बचे। त्यसपछि उनलाई विभिन्न बहानामा बचाइयो र सर्वोच्चबाट ठगीको क्लिन चिट लिएर फेरि त्यही व्यवसायमा फर्के। आज हामी यो विषयमा किन कुरा गर्दैछौँ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी श्रम मन्त्रालयको नेतृत्वमा आएको 2.5 महिना भयो, झन्डै 80 दिन भयो। यो 80 दिनमा उनले के काम गरे, 80 दिनमा उनले कति बिचौलियाहरूसँग साँठगाँठ गरे र श्रम मन्त्रालयमा उनले गठन गरेको स्पेसल टास्क फोर्सले के काम गर्यो। अब हामी टास्क फोर्सको कुरा गरौँ। श्रम मन्त्री भण्डारीले टास्क फोर्स चलाउने भनेर एउटा कमिटी बनाए, यसलाई स्पेसल टास्क फोर्स भने। कमिटीभित्र दुईजना मान्छे, श्रम मन्त्रालयकै सहसचिव लवराज जोशी र उपेन्द्र पौडेललाई नेतृत्वमा ल्याए। उनीहरू दुवैजना वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति क्षेत्रमा काम गर्दाखेरि सबैभन्दा बढी आर्थिक चलखेलको आरोप लागेका व्यक्ति हुन्। यिनै दुईजना व्यक्तिलाई ल्याएर तिनै श्रम मन्त्री भण्डारीले विभिन्न मेडिकल व्यवसायीहरूमा यो रिपोर्ट बनाइन्जेलमा 71वटा भन्दा बढी मेडिकल व्यवसायीहरूमा छापा हान्न लगाए। छापा हाने बापत पर मेडिकलबाट 2,50,000सम्म पैसा उठाइयो भनेर व्यवसायीहरू नि व्यवसायी बीच गुनासो गर्दैछन्। पछिल्लो समय उनले 8-10वटा म्यानपावर व्यवसायीमा पनि ट्याक्स फोर्स चलाए, जहाँ अन्तर्वार्ता गर्दै गरेको, जहाँ डिमान्डको यिनै क्षेत्रमा उनले ट्याक्स फोर्स चलाए। अन्तिममा एउटा म्यानपावरमा छापा हान्न पुगेका ट्याक्स फोर्सका कर्मचारीले अथवा श्रम मन्त्रालय कर्मचारी र प्रहरीले त्यो म्यानपावरलाई बिना गल्ती 5 लाख रुपियाँ पैसा मागे, जुन म्यानपावरले हामीलाई दिएको प्रमाण सुरक्षित छ। श्रम मन्त्री भण्डारीले आफ्नै भाइ बैतडीबाट रासपाको प्रत्यक्ष उम्मेद्वार उठेका भण्डारीका भाइ हिरामणि भण्डारीलाई जिताउन उनले अभिमुखीकरण तालिम संस्थाहरूलाई गाडी, तेल र पैसाको व्यवस्था गर्न लाए। कतिपय स्वास्थ्य व्यवसायीलाई उनले अप्रत्यक्ष रूपमा ट्याक्स फोर्सका कर्मचारी चलाएर खर्च जुटाउन लाए। श्रम मन्त्रीको हरकत यतिसम्म गयो कि उनले कैलाश खड्कालाई स्वास्थ्य व्यवसायीको सिन्डिकेटबाट हटाएर हेम गुरुङ, जो कतार भिसा सेन्टरका सिन्डिकेटधारी अथवा बिचौलिया हुन्, उनलाई मलेसियाको रोजगारीमा वान स्टप सेन्टर भित्र्याउन सबभन्दा ठुलो खेल खेले, जसमा उनले कैलाश खड्कालाई हटाउनु नै थियो। हटाउनका लागि उनी पर प्लान नै पछिबाट योजना बनाएर ल्याइएको थियो। उनी कसको योजनाबाट आएका थिए? एउटा त हेम गुरुङ भइहाले, अर्को त उनी एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकाल, त्यस पछाडि व्यवसायी र दीपक मल्होत्रा, दीपक भट्ट, म्यानपावर व्यवसायी प्रेम कटवाल, यी मान्छेहरूले उनलाई श्रम मन्त्री बनाउन प्रधानमन्त्रीलाई दाबी दिएको प्रधानमन्त्री नजिकका एकजना व्यक्तिले हामीलाई जानकारी दिए। अब श्रम मन्त्रीले के गरे त? श्रम मन्त्रालयमा श्रम मन्त्रीको जिम्मेवारीमा श्रम मन्त्री आउँदै गर्दा व्यवसायमा लाख करोडौं खर्च गरेका स्वास्थ्य व्यवसायीको अवस्थालाई अध्ययन अनुसन्धानै नगरी उनले वैदेशिक रोजगारीमा जाने स्वास्थ्यको अध्ययन गर्न बनाएको कमिटीको उसलाई हस्तक्षेप गरेर 9500 तोकिएकोलाई फेरि 6500 मै ल्याए, जसमा तत्कालीन श्रम मन्त्री शारद सिंह भण्डारीले हरेक स्वास्थ्य 218वटा भन्दा बढी स्वास्थ्य व्यवसायीलाई करोडसम्म लगानी गर्न लगाएका थिए। यसमा पनि भण्डारी र कैलाश खड्काको कतै न कतै साँठगाँठ थियो, जसमा कृष्णहरि पुष्कर पनि थिए। हरेक व्यवसायीलाई एक एक करोड लगानी गर्न लगाएका भण्डारीले अध्ययनै नगरी पुरानै दरमा वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण नयाँलाई खारिज गरेर पुरानोमा ल्याए। यो एकदम राम्रो थियो, यो उचित थियो, कामदारका हक हितमा थियो। तर यही बीचमा म्यानपावर व्यवसायीहरूले हर एक प्रत्येक कामदारलाई स्वास्थ्य मेडिकल परीक्षण गर्न पठाए बापत 80% भन्दा बढी म्यानपावरले 6500मा 3000 देखि 4000 स्वास्थ्य व्यवसायीसँग कमिसन लिन्छ। त्यो करोडौं लगानी गरेका व्यवसायीहरू अहिले स्वास्थ्य आफ्नो लगानी डुबेर विदेश जानुपर्ने अवस्थामा पुगेको दिनै पछि गुनासो सामाजिक सञ्जालमा गर्छ। एकातिर सिन्डिकेट थियो, विकृति थियो, विसङ्गति थियो, तर त्यसलाई व्यवस्थापनका नाममा अनलाइन प्रणालीलाई विकास गरिएकोलाई लागू नगरी श्रम मन्त्री भण्डारीले केही म्यानपावर व्यवसायी र सिन्डिकेट बिचौलियाकै भरमा त्यो लागू हटाएर नयाँ लागू गर्थे, जसका कारण वैदेशिक रोजगार झन अस्तव्यस्त भयो। अब अर्कोतिर युए जाने कामदारका हकमा प्रहरी रिपोर्टका नाममा युए स्थित नेपाली दूतावासले 14,200 रिपोर्ट प्रमाणीकरणका नाममा भिएफएस मार्फत तोको। त्यो भिएफएस गरे मार्फत 14,200 कामदारलाई आर्थिक भार थपियो। यो विषयमा श्रम मन्त्रीले कतै पनि सार्वजनिक मञ्चमा बोलेन। युए स्थित नेपाली राजदूतवास तेजबहादुर छेत्री र नेपाल स्थित युए राजदूतवासका राजदूत बीच भएको एउटा साँठगाँठलाई लगेर भिएफएसमा जोडियो, जसका कारण कामदारलाई 14,200 आर्थिक भार थपियो। यस विषयमा परराष्ट्र मन्त्री बालानन्द शर्माले पनि केही बोलेन। परराष्ट्र सचिवले लबिङ भइराखेको भन्ने र युए स्थित नेपाली राजदूतवासका राजदूत तेजबहादुर छेत्री त झन् कमिसन खोरी थिए, उनले पनि केही बोलेन। अब त्यस पछाडि उनले के गरे? ट्याक्स फोर्स चलाएपछि वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङ, कतार भिसा सेन्टरका सञ्चालक हेम गुरुङ, एसओएस मेन पावरका सञ्चालक पनि हुन् उनी, लगायतका दर्जन व्यवसायीका बिचौलियाका पछि दौडेका व्यवसायीका नाममा पाँच छवटा ट्याक्स फोर्समा उजुरी पर्यो। भुवन सिंह गुरुङलाई पनि उनले ट्याक्स फोर्स लाएर पक्रेन र पक्रिन पनि उनको म्यान पावरमा गुरुङ म्यानेजमेन्टमा अनुगमन गर्न पठाएन। अब त्यस पछाडि हेम गुरुङको कतार भिसा सेन्टर र एसओएस म्यानेजमेन्टमा पनि उनले ट्याक्स फोर्स प्रहरी पठाएन। यसैबाट थाहा हुन्छ उनी चन्द्र ढकालबाट सञ्चालित र चन्द्र ढकालले नै दबाब दिएर सुशीला कार्कीलाई दबाब दिएर श्रम मन्त्रालयमा पठाएको थिए। श्रम मन्त्रालय मन्त्रीको अरू पनि योजना थियो। दुबई जाने कामदारको सिप विकास तालिममा वैदेशिक रोजगार बोर्डमा सरकारले जति खर्च गर्दैछ त्यो पैसा खर्च गरेर अथवा खर्च गर्ने र कुनै एउटा स्वास्थ्य कुनै सिप तालिम केन्द्रलाई दिने, कल्याणकारी कोषको पैसा चलाउने, सामाजिक सुरक्षा कोषको पैसा चलाउने योजनामा श्रम मन्त्री भण्डारी थिए। भण्डारीले कुनै पनि बिचौलियालाई चलाएन। हेम गुरुङको पक्राउ पुर्जी तत्कालीन वैदेशिक रोजगार विभागका महानिर्देशक कमल भट्टराई हुँदा थियो। उनले करोडौँ खर्च गरेर आफ्नो पक्राउ पुर्जी जोगाएर आफू पक्रिनबाट जोगे। त्यतिखेर पनि सरकार जेनजीकै थियो। जेनजी सरकारको कुरीतिभित्र कतै न कतै प्रधानमन्त्री, गृहमन्त्री समेत श्रम मन्त्रालय जोडिएको छ। श्रम वैदेशिक रोजगार क्षेत्रको सबैभन्दा ठुलो विकृतिको जड भित्र्याउने नि कर्मचारी र मन्त्री देखिन्छ। त्यही कर्मचारी र मन्त्रीले कानुनलाई बङ्ग्याएर कमाउने बाटो बनाउँदाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले कामदारलाई लाखौँ लाख ठग्छ। एकातिर फ्री भिसा र फ्री टिकटलाई परिमार्जन गर्छु भनेका श्रम मन्त्रीले त्यो त हल्ला मात्रै गरे, त्यसलाई हल्ला गरेर अर्कोतिर सिन्डिकेटधारी नै वैदेशिक रोजगारी क्षेत्रमा भित्र्याउन हर पल प्रयास गरे। वैदेशिक श्रम मन्त्रीले, जेनजी सरकारका श्रम मन्त्रीले व्यवसायिक कामदारलाई दिएको उपहार थियो। योभन्दा बढी केही उपहार दिएन। मूलपत्र.कमको एमसो कार्यक्रम कस्तो लाग्यो? तपाईहरुले यो रिपोर्ट, यो भिडियो कस्तो लाग्छ कमेन्ट र सब्स्क्राइब गरिदिनु होला।